अरूलाई त मैले विदेशीलाई त कन्भिन्स गर्न सकेँ, तर मैले नेपालकै सरकारलाई, आफ्नै सरकारलाई, आफ्नै मान्छेहरूलाई अब कति अब हाम्रै अब दाजुभाइ अब कति नाता जोडिएका हुन्छन्, कति आफ्नो अरू सम्बन्ध जोड कन्भिन्स गर्न सकेन, अथवा मेरो आफ्नै देशले गर्दैन, सरकार भनेको त देश हो नि त, किनभने मैले इमान्दारी साथ प्रयास गरेको।
हो जोडिया हुन्छ।
तर उनीहरूलाई के हो भने अब एउटा फिलिङ के भयो होला भने लगानी मैत्री देश रहेछ, भ्रष्ट देश रहेछ, राजनीतिक नेतृत्व गर्नेहरू अथवा कर्मचारी तन्त्रहरू पनि भ्रष्ट रहेछन्, तिनीहरूले देशलाई विकास गर्न वास्तवमा इन्डस्ट्रियल लगानी ल्याउन नखोज्ने वातावरण रहेछ।
इमान्दारी।
अब उसले त आफ्नो देशको लागि प्रयास गर्यो, पोजिटिभली सोच्यो, भएन। मानव मैले भनेर सोचेँ भने त्यस्ता मान्छेहरू जसले दुई नम्बर गरेर पैसा कमाइरहेछन् अलिअलि, अनि त्यो स्वार्थले यता राजनीतिक उ गर्ने उता गर्ने, अब मान्छे यताबाट लग्ने उता ठग्ने उता चोर्ने, त्यस्ता मान्छेहरूले मतदाता किन्न, खरिद्न, बेच्न, आफू बेचिन, अनि राम्रा केही मान्छेहरूलाई पनि किने, खरिद बिक्री गरे, राम्रा होटलमा सुताए होइन, अब यताबाट पनि मन्त्रीलाई लग्ने उता गर्ने, अब त्यो गरेर उनीहरूले संस्थाको साख गिराए।
हो। किने गरे अनेक
विदेशमा पनि धेरैजना राम्रै सोच्ने छन्, देशभक्त छन्, मातृभूमिलाई माया गर्छन्, झन् बढी, किनभने विदेशमा भएपछि माया पनि लाग्छ।
हो, झन् बढी मलाई
सिंहदरबार जल्दाखेरि बढी रोयो, बाहिर बसेका मान्छे रोयो होला, रातभरि त्यो हेरेर 3 दिनसम्म हामी सुतेनौँ, कोही पनि सुतेन।
बाहिर बस्नु।
हाम्रो प्रयास जहिले पनि असल मान्छेहरू आउन् होइन, जसले नेतृत्वमा असल आएपछि अनि अरू तलका मान्छेहरू पनि असल भइहाल्छन्।
नमस्कार, आजको संसार संवाद कार्यक्रममा म नीलकण्ठ तिवारी एउटा विशिष्ट व्यक्तित्वसहित यहाँहरूको बिचमा छु। विशिष्ट व्यक्तित्वको अर्थ नेपालको सामाजिक, सांस्कृतिक, राजनीतिक एउटा शुद्धिकरणका अभियन्ता हुनुहुन्छ र उहाँ त्यसबाहेक गैर आवासीय नेपाली अभियानमा विशिष्ट र महत्त्वपूर्ण योगदान पुर्याएको सामाजिक छविको व्यक्तित्व पनि हुनुहुन्छ। म अब उहाँसँगको संवाद अगाडि बढाउँछु र यो कार्यक्रममा आफ्नो व्यस्त समयका बावजुद नेपालको यहाँको विधा र विभिन्न काम विषयले नेपाल आएका बेला यहाँको जो व्यस्त समय थियो त्यसका बावजुद पनि हाम्रो निमन्त्रणालाई र हाम्रो आतिथ्यलाई ग्रहण स्वीकार गरी यहाँ आउनुभएकोमा गैर आवासीय नेपाली अभियन्ता श्री हिक्मत थापाज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म गैर आवासीय नेपाली अभियानका एउटा सच्चा र सामाजिक व्यक्तित्व हिक्मत थापा, यो सच्चा र सामाजिक व्यक्तित्वको इन्भर्टेड कमाभित्र यति महत्त्व छ कि गैर आवासीय नेपाली सङ्घ र गैर आवासीय नेपाली अभियान संसारभरि छरिएका नेपालीहरूको साझा सङ्गठित शक्तिको एउटा बिम्ब हो। त्यहाँभित्र त्यो साझालाई साँच्चीकै साझा बनाउनको निम्ति हिम्मत, प्रयास र अभ्यास गर्ने र साझा सभ्यता विकास गर्न सधैँ प्रयत्नशील रहने हिक्मत थापा जो लामो समयदेखि अफ्रिकामा हुनुहुन्छ। म पुनः आदरणीय हिक्मत थापाज्यूलाई सँग केही कुरा सेयर गर्दैछु। हिक्मतजी, अहिले पछिल्लो दिनचर्या यहाँको कसरी गइरहेको छ?
पछिल्लो त दिनचर्या भन्नाले अब म त्यहाँ अफ्रिकाको नाइजेरियामा बस्छु, त्यहाँको एउटा व्यावसायिक प्रतिष्ठानमा व्यवस्थापन हेरिराखेको छु, काम गरिरहेको छु। र त्यसबाहेकको दिनचर्या भन्दाखेरि नेपालीहरू त्यहाँ अफ्रिकामा रहेका नेपालीहरूको एउटा संवाद सेतुको रूपमा दुःख सुखमा साझा नेपालप्रति केही गरौँ अथवा नेपालीहरूलाई त्यहाँको अप्ठ्यारा पर्दाखेरि कसरी सहयोग गर्ने, कसरी समायोजन गर्ने, त्यो भूमिकामा अब गएदेखि नै गैर आवासीय नेपाली सङ्घका अब एकाइहरू, राष्ट्रिय समन्वय समितिहरू मार्फत क्रियाशीलै छौँ नेपाली डायस्पोरामा। अनि अर्को त आफ्नो काम, अनि नेपालमा लगानी नेपालीहरूको, गैर आवासीय नेपालीहरूको लगानी, सानो सानो भए पनि लगानी ल्याउने, नेपालमा साना साना भए पनि एउटा मानवीय कल्याणकारी कार्यहरू गर्ने, सपोर्ट गर्ने, त्यो कार्यमा एउटा नेपाली भएको नाताले एउटा सक्दो प्रयास, एक्टिभिटी निरन्तर गरिराखेको छु।
यहाँ अफ्रिका जान थाले कति वर्ष भयो भन्ने
म गएको त 2006 देखि हो, 20 वर्ष चल्दैछ।
हामीले थाहा पाएअनुसार त्योभन्दा अगाडि यहाँले चाहिँ खास गरी नेपालको यो अनाज उत्पादन फुड सेक्टरमा यहाँको विज्ञता थियो र त्यस सम्बन्धी बढी काम गर्नुहुन्थ्यो भन्ने हामीले सूचना पाउँथ्यौँ। यहाँले नेपाल जाँदाखेरि के के गर्नुहुन्थ्यो?
होइन, म पढेको फुड टेक्नोलोजी हो, खाद्य प्रविधिको विद्यार्थी हुँ।
हजुर
मैले खाद्य प्रविधिमा स्नातक धरानबाट गरिसकेपछि नेपालका खाद्य उद्योगहरूमा नै प्राविधिकको रूपमा र त्यसपछि बिस्तारै ती फ्याक्ट्रीहरूको कारखानाहरूको व्यवस्थापन हेर्दै अगाडि बढेँ मेरो प्रोफेसनल क्यारियर। र म नाइजेरिया जाँदाखेरि पनि फुड सम्बन्धी इन्डस्ट्रीहरूको प्रोजेक्टहरू हेर्ने गरी गएको हुँ।
हजुर।
विशेष त मेरो एक्सपर्टाइज तयारी चाउचाउमा रहेको थियो, यहाँ धेरै वर्षसम्म काम गरेँ। त्यहाँ पनि मैले सुरुमै जाँदाखेरि पनि तयारी चाउचाउ उद्योगहरू खोलेँ, त्यो म काम गर्ने ग्रुपको लागि। र ठुलो म्यानुफ्याक्चरिङ ग्रुप डिफ्रेन्ट सेक्टरमा म्यानुफ्याक्चरिङ भएकोले पछि खाद्य लगायत अहिले पनि खाद्य क्षेत्रसँग पनि भएका उद्योग व्यापारहरू पनि हेर्छु र खाद्य बाहेककाहरू पनि हेरिराखेको छु।
यहाँ अफ्रिका गइसके पछाडि नेपालीहरूले त्यहाँ यहाँले भनिसक्नु भएको छ कि अफ्रिकाका धेरै मुलुकहरूमा एनआरएनए गैर आवासीय नेपाली सङ्घ जन्माउने, त्यसलाई इन्ट्याक्टमा राख्ने अनि विस्तार गर्दै जाने त्यो काम गर्नुभयो र एक दुई पटकसम्म त अफ्रिका महादेशको पनि यहाँले नेतृत्व पनि गर्नुभयो। र त्यो गरिरहँदाखेरि यहाँले धेरै नेपालीहरूको, खास गरी अल्पत्र परेका नेपालीहरू, अब त्यहाँ लगेर ठगीमा परेका नेपालीहरूको उद्धार गर्नुभएको पनि हामीले पाउँथ्यौँ। र यहाँले गैर आवासीय नेपाली अभियन्ताहरूमध्ये सामाजिक साँच्चैकै समाज कल्याणमा लाग्ने, सामाजिक सेवामा लाग्ने एउटा बेस्ट एक्सिलेन्सी पनि देखाउनु भएको थियो, त्यो पनि हामीलाई याद छ। यहाँले त्यो कसरी जाने रोजगारीको काममा गएको व्यक्तिले त्यति बेला आफै तपाईँ बोस भएर आफ्नै कम्पनी इस्टाब्लिस नगरिसक्दा पनि अर्काको काम गरेर कम्पनीको काम गरेर कम्पनीको चाहिँ एउटा उसमा रहँदा पनि त्यो नेपालीको सेवा गर्न जाँगर समय कसरी निकाल्नुहुन्थ्यो र एउटा दुईवटा अनुभूतिहरू कस्ता कस्ता थिए यहाँका?
होइन, त्यो त कस्तो हो भने सोसियल वर्क अथवा समाजप्रतिको दायित्व जुन अब सानैदेखि पढाइमा मात्र होइन, पढाइ सँगैसँगै सामाजिक क्रियाकलापमा अथवा मेरो यो पिताजीको जुन उहाँ पुरै समय सामाजिक क्रियाकलापमा सामाजिक सेवामा अब राजनीतिकबाट समाजसेवामा जुन सक्रिय हुनुभयो, त्यो अरूलाई सहयोग गर्नुपर्छ, दुःख परेका अप्ठ्यारो परेकाहरूलाई भन्ने त्यो प्रेरणा, त्यो शिक्षा त्यो रगतमै थियो।
हजुर।
र स्कुल कलेज पढ्दाखेरि नै सामाजिक रेड क्रसदेखि लिएर अन्य सङ्घ संस्थाहरू, विद्यार्थी सङ्घ सङ्गठनहरूमा पनि मूलत सेवा गर्ने उद्देश्यले प्रेरित भएर एक्टिभिटी गरियो। नेपालमा बस्दा पनि विभिन्न सामाजिक सङ्घ संस्थाहरूमा इन्भल्भ भएर काम गरियो। आफ्नो पेसाको अतिरिक्त पेसामा काम गरेर पेसामा पनि उत्कृष्टता दिएर नै समय दिएर अथवा त्यसको रिजल्ट राम्रो निकालेर त्यता जाँदा पनि पहिला त कस्तो हुँदो रहेछ भने अब विदेशमा जाँदाखेरि अरूलाई पनि, मलाई मात्र होइन सबैलाई, पहिला त नेपाली खोज्ने, नेपालीहरूको अब त्यहाँ अलि अझै बढी माया हुने, नेपाली डायस्पोरा अझै नेटवर्क खोज्ने, के छ कस्तो छ, को अप्ठ्यारो छ, कसलाई राम्रो छ होइन, एउटा नेटवर्क बनाउँदा बनाउँदै अब म अफ्रिका जाँदाखेरि अफ्रिकामा नेपालीहरू त थिए, तर अब सबै छरपष्ट भनौँ न, अब छैन कि यहाँ जस्तै म लेगोस नाइजेरिया जाँदाखेरि पनि नेपाली छैन भन्ने थाहा छैन भन्ने थियो।
थियो।
बिस्तारै खोज्दा खोज्दा त्यहाँ रहेछन्, सबैलाई त्यस्तै रहेछ, म मात्र छु अथवा एक दुईजना चिनेको छु, अरू छैन होइन। हुँदा हुँदा जब गोलबन्द गर्दै गयो डिफ्रेन्ट कनेक्सनले नाइजेरियामा, त्यसपछि अरू अफ्रिका, साउथ अफ्रिकादेखि लिएर केन्या, इथियोपिया, युगान्डासम्म साथीहरू रहेछन्। तिनीहरूलाई बिस्तारै कम्युनिकेसनमा आइयो। अब त्यो ठिकै त्यही बेला गैर आवासीय नेपाली सङ्घ स्थापना भएर संसारमा आफ्नो विस्तार गर्दै थियो। हामीले पनि अरूभन्दा उपयुक्त माध्यम नेपाली क्लबहरू अथवा सङ्घ संस्था खोलेर गर्ने कि भन्ने पनि थियो त्यति बेला साथीहरूमा होइन। अब एउटा इन्टरनेसनली रिकगनाइज नेपालमा पनि एक्टिभिटी गरेर झन् संसारभरि जोडिन्छौँ हामी भनेर गैर आवासीय नेपाली सङ्घका राष्ट्रिय कार्य समिति खोल्दै गऱ्यौँ। त्यति बेलाको नेतृत्वले पनि जस्तै हामीले त्यो सुरु गर्दाखेरि डाक्टर उपेन्द्र महतो हुनुहुन्थ्यो, उहाँले पनि प्रेरणा दिनुभयो, ल गर्नुहोस् तपाईँहरू, अब विधानगत अब कम कम छौँ भन्दा पनि 10 जना पुगेपछि विधानगत ल गर्नुहोस्, यसो गर्नु संसारभरि हामी जो हाम्रो उद्देश्य नै संसारभरिका नेपालीहरूलाई जोड्ने हो, जहाँ जति नेपाली छन् तिनीहरूलाई नेपालसँग जोड्ने, तिनीहरूको अप्ठ्यारोमा दुःखमा सहयोग गर्ने र नेपालसँग जोडिराख्ने सामाजिक, सांस्कृतिक र आर्थिक रूपमा भन्ने भएकोले हामीले पनि अनि प्रत्येक देशमा जोड्यौँ। र त्यहाँ कस्तो छ भने हाम्रो अब एम्बेसीको प्रेजेन्स पनि थिएन होइन। अब त्यति बेला त इजिप्टमा मात्रै थियो, इजिप्ट भन्नाले भूगोलमा अफ्रिका हो भने त्यो मूलत मिडल इस्ट नै हो। अनि अब सरकारको र अरू गैर सरकारी सङ्घ संस्था कसैको पनि त्यति राम्रो कनेक्सन थिएन। अनि अप्ठ्यारो पर्दाखेरि त्यहाँ गर्ने भनेको त्यहीँको साथीहरूले हो। अनि प्राय फेरि समस्याहरू पनि थिए। अब त्यहाँ प्राय श्रम स्वीकृति नलिएर जाने अथवा इन्डियाबाट जाने, अब पर्सनल रूपमा जाने होइन, त्यस्तो थियो। अनि अप्ठ्यारो पारिन्थ्यो, अप्ठ्यारो पर्दाखेरि सहयोग गर्ने कोही हुन्न थियो। अनि त्यो सबैमा हामीले अनि नेपालीलाई कहीँ दुःख पर्दाखेरि त्यो देशका, त्यो सहरका अथवा नभए अरू ठाउँका साथीहरू, सबै अफ्रिकाभरिका साथीहरू मिलेर सहयोग जुटाइदिने, पैसा जुटाउने अथवा फिर्ता गर्ने अथवा खाना बस्नको व्यवस्था गर्ने अथवा कसैलाई जबकै छ जुन पेसामा छ त्यसलाई अर्को ठाउँमा रिप्लेसमेन्ट गर्न सकिन्छ कि सकिने प्रयास पनि गऱ्यौँ, राख्यो पनि त्यसरी। अनि दलालहरूले जुन युरोप अमेरिका ट्रान्जिटको बाटो अफ्रिकामा खुबै प्रयोग गर्छन्, अहिलेसम्म पनि त्यो गरिराखेका छन्। अनि बिचमा अलपत्र छोडिदिने, महिनौ राख्ने, अनि पैसा 5-10 लाख यहाँ तिरेर लाग्ने, त्यहाँ 40-50 लाख 2-3 वर्षसम्म पनि अफ्रिकामा घुमाउँदै गर्ने। अब त्यस्ता समस्याहरू थुप्रै छन्। अनि त्यस्तोमा अलपत्र पारेका कसैलाई अब त्यो उनीहरूलाई अब त्यसपछि फिर्ता गराउने, अब कतिलाई त्यहाँ खाना बस्न मिलाउनेदेखि लिएर कतिको मृत्यु भयो, अब त्यहाँ त्यो शवहरू फिर्ता पठाउनेदेखि लिएर अब त्यहाँ अब युगान्डा केन्यामा अहिले पनि त्यो बन्द भएको छैन, नेपाली दिदीबहिनीहरूले नाचिरहेछन् त्यो। र त्यो नाच प्रोफेसनल रूपमा नाचेको ठिकै हो, राम्रै स्यालेरी पाइरहेछन्, तर त्यसलाई अब अरू रूपले पनि शोषण गरिराखेको छन् अब होइन उनीहरूलाई। अनि कहिलेकाहीँ उनीहरूलाई सडकमै फ्याँकिदिने, पुलिस आएर के अरे रेड गरिदिएर जेलमा राख्ने, अनि त्यस्ता थुप्रै अप्ठ्याराहरू हुँदाखेरि हामीले फर्कायौँ। दूतावास राजदूतलाई पनि हामीले लग्यौँ त्यहाँ। अनि नेपाली मिडियाहरूलाई पनि तिरसम्म पनि पहुँच पुगायौँ, यसलाई सरकारले रोक्न अथवा सहज हुन्छ भनेर त्यस्तो कामहरू गऱ्यौँ। अब त्यसमा मेरो मात्र होइन, मैले थुप्रै सबै साथीहरूले नेपालीलाई पर्दा गर्नुपर्छ भन्ने हामी त्यहाँ भएका साथीहरूलाई एउटा सहजीकरण गऱ्यौँ, उहाँ सबै साथीहरूले गऱ्यौँ त्यो। र अहिले पनि अनि त्यहाँ अफ्रिकामा कहीँ कतै केही पर्दाखेरि थाहा पाएसम्म, कति त नथाहा पाएको पनि होला, थाहा पाएसम्म हामीले अप्ठ्यारोमा परेर त्यो परेका साथीहरूलाई, नेपालीहरूलाई उद्धार गर्ने, सपोर्ट गर्ने काम गरिरहेछौँ।
7-8 वर्ष अगाडि होला एक नेपालका मिडियाहरूले पनि खुब लेखे कि अब नाइजेरियाको अफ्रिकाको ठुलो डाङ्गोटे ग्रुप नेपाल आउँदैछ, त्यसलाई चाहिँ ल्याउनलाई हिक्मत थापाले गैर आवासीय नेपाली सङ्घको सायद त्यति बेला उपाध्यक्ष हुनुहुन्थ्यो कि केन्द्रीय उपाध्यक्ष र अन्तर्राष्ट्रिय उपाध्यक्ष, उहाँले पहल गर्दै हुनुहुन्छ भनेर चाहिँ यहाँ आउँथ्यो र धेरै नेपालीलाई आशाको सञ्चार पनि गराएको थियो। यो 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 उठान कहाँ भयो, प्रगति के भयो र अनि पछिल्लो अवस्था के छ यसको?
यो म त्यति बेला गैर आवासीय नेपाली सङ्घको कोषाध्यक्ष थिएँ। यो 2014तिरको कुरा हो, 10, 11, 12 वर्ष भइसक्यो सुरु भएको। अनि नेपालमा पनि हाम्रो के भने नेपालमा जस्तै विदेशीहरूलाई नेपालमा लगानी गर्न ल्याउनुपर्छ, नेपालको इकोनोमी अर्थतन्त्र सपार्नको लागि अथवा बढाउनको लागि, उद्योगहरू विस्तारको लागि अब एफडिआई ल्याउने भनेर नेपालमा पनि त्यति बेला भर्खर यो वैदेशिक लगानी बोर्ड गठन भयो होइन।
हजुर,
अनि फरेन डेभलपमेन्ट बोर्ड गठन भयो, फरेन लगानीको इन्भेस्टमेन्ट बोर्ड। अनि भनेर म आफै कार्यरत अफ्रिकाको सबैभन्दा ठुलो व्यापारिक अथवा औद्योगिक संस्था कम्पनी हो, नेपालमा पनि केही गर्न सकिन्छ कि भनेर मैले नै मेरो पर्सनल उसमा मैले कन्भिन्स गरेको बोर्डलाई नै होइन।
बोर्डलाई।
अनि नेपाल लगानीको लागि अथवा नेपाल भनेर प्रायः चिन्दैनन् मान्छेहरू अहिले पनि, अब नेपालको चिने पनि सानो देश, गरिब देश, अब त्यो इकोनोमिक एक्टिभिटी अब दुईतिर भारत चिनतिर अब सबै थाहा हुन्छ उनीहरू, अब इमर्जिङ इन्डस्ट्री ग्रोथ भइराखेका देश थिए। नेपाल भनेको त कसैको आँखा नै जाँदैन।
त्यहाँ पनि इन्भेस्टमेन्टको मौका छ भनेर मैले कन्भिन्स गरेर के हुनसक्छ, अब हाम्रो आफ्नो एक्सपर्टाइज भएको त्यहाँ सिमेन्टमा हामी अफ्रिकाको सबैभन्दा ठुलो कम्पनी अनि हुनसक्छ भनेर, अनि त्यति बेला यहाँ पनि सिमेन्टको भर्खरै ग्रोइङ उसमा थियो इन्डस्ट्रीहरू, अनि ठुलो लेभलमा इन्भेस्ट गर्ने भनेर 550 मिलियन अमेरिकन डलरको
550 मिलियन
गर्ने भनेर हामीले अनुमति पनि लियौँ, प्रयास गऱ्यौँ, अनुमति लियौँ, कम्पनी स्थापना गऱ्यौँ, केही माइनहरू पनि गऱ्यौँ, 20-25 करोड कम्पनीले खर्च पनि गर्यो। रिसर्चहरूमा थुप्रै अमेरिकन चाइनिज कम्पनीहरूले विभिन्न, कसैले बाटोको, कसैले बेल्ट कन्भेयरको, कसैले माइनको थुप्रै स्टडी मार्केटदेखि लिएर स्टडी गरेर एउटा प्रोसेसमा थियौँ र हामीले खोजेको माइन, किनेको माइनहरू उपयुक्त भएन र अर्को खानी जुन उपयुक्त खानी गभर्मेन्टको थियो त्यो हामीले मागेका थियौँ र दिन्छौँ भनिएको थियो। पछि त्यो र त्यसैमा काम गर्दा गर्दा पछि दिएन हामीले, नियतवश दिएन, जानेर दिएन।
नियत बस्थिएन
र त्यो पनि अब त्यो नदिँदाखेरि अथवा कम्पनीलाई नै टेक्निकली रूपमा फेलर देखाइदियो, त्यस्तो देखायो, त्यो नियतवश दुर्भाग्य।
देखाइदियो नियत
त्यो भन्नाले नेपालको सरकार, नेपालको कर्मचारी तन्त्र अथवा इभन सबै
हामीले त्यति बेला सुनेअनुसार त यहाँले प्रधानमन्त्री, मन्त्रीहरू, मुख्य सचिव त मुखै फोर्नु भएको थियो लीलामणिजीले।
होइन अहिले के हो भने म तपाईँलाई स्पष्ट भन्छु, अहिले पनि अहिलेसम्म त्यो खासै चेन्ज भएको छैन, अलिकति चेन्ज भयो होला। यहाँ अगाडि सबैले भन्छन्, त्यहाँ अब नम्बर प्रधानमन्त्री हुन्छन्, तर कर्मचारी तन्त्र एवं राजनीतिक नेतृत्व सबै पार्टी सबै पक्ष, अब त्यो कोही एबिसिडी नभनौँ, सबैले मलाई के पहिला भन्छन्, सबै भ्रष्ट।
अगाडि पनि नभनौँ
देशमा इन्भेस्टमेन्ट नआएको कारण त्यो हो। र सानोतिनो कोही होला कसैले त्यति बेला त्यो इन्भेस्टमेन्ट नेपालमा ल्याउनको लागि सहयोग पाएन हामीले। इभन सरकारको मात्र होइन, गैर सरकारी क्षेत्र पनि नेपालको उद्योग औद्योगिक घरानाहरू अथवा निकायहरूले पनि सपोर्ट गरेन भन्नाले मुखमा त सबैले त्यो कसैले नराम्रो भनेन, सबैले राम्रै रेस्पोन्स गरे होइन, तर त्यो रोकिदिएन कि।
घरानाहरू साँच्चै एउटा भनिहाल्यो, त्यो सपना
त्यसैले हामी आफै निराश भयौँ। त्यो ठिक छ, तर प्रयास
थियो, त्यो सपनालाई विपनामा ढाल्न तपाईँ निकै मिहिनेत गर्नुभएको थियो। त्यो त्यति ठुलो धनराशि नेपालमा ल्याएर त्यो फ्याक्ट्री सञ्चालन गर्न सकिया भए त्यसले कस्तो आउटपुट ल्याउन सक्ने राख्नु भएको थियो अरे एकचोटि स्मरण गराउनु।
त्यो होइन, त्यो एउटा सेक्टर हामीले त मूलत त्यो इन्डस्ट्री भारतमा निर्यात गर्नको लागि खोल्न लागेको थियो, ठुलो उसमा, ठुलो लगानीमा र ठुलो क्षमतामा र राम्रो क्वालिटीमा होइन। अनि त्यसले के हुन्थ्यो भने त्यो उत्पादनको भारतमा मार्केट विस्तार हुन्थ्यो र त्यो हुँदाखेरि अरूको पनि हुन्थ्यो कि अरू उत्पादनको। र अर्को के हुन्थ्यो भने संसारकै एउटा प्रतिष्ठित ग्रुप औद्योगिक घराना संसारकै होइन, अनि ले इन्भेस्टमेन्ट गर्यो भन्ने बित्तिकै त त्यो संसारभरि मेसेज जान्थ्यो कि मिडियाहरूमादेखि लिएर बिजनेस रूपमा नेपाल लगानीको लागि उपयुक्त छ भनेर अरूले डिफ्रेन्ट क्षेत्रमा चाहिँ नेपालमा लगानीका सम्भावना, अब हाम्रो र मेटेरियल के छ, हाम्रो के गर्न सकिन्छ होइन, त्यो उनीहरू आउँथे होइन।
संसारकै मेसेज जान्छ।
त्यसले नेपालको एउटा वैदेशिक लगानीमा र नेपालको औद्योगिक क्षेत्रमा एउटा परिवर्तन ल्याउँथ्यो। यो कुरा कसैले नै भन्न सक्दैन अहिले पनि होइन। अब त्यो चाहेन।
त्यो वास्तवमा भित्रदेखि तपाईँको व्यक्तिगत सपना थियो, पछि त्यसलाई नेपालीको पनि साझा सपना झन्डै नै भइसकेको थियो। डाङ्गोटे आउँछ भन्दाखेरि धेरै नेपालीहरू उत्साहित थियो, उत्साह देशभरि उत्साह थियो। त्यसले कति जति रोजगारी सिर्जना गर्ने अपेक्षा गर्नुभएको थियो?
प्रत्यक्ष त अब एउटा फ्याक्ट्रीले 1000-1500 गर्थ्यो होइन, त्यसको बाहेक 1000-1500 2000 ट्रकहरू चल्थे त्यही कम्पनीका होइन, त्यसपछि त्यो पसलहरू चल्थे, डिस्ट्रिब्युटर चल्थे, अरू चल्थे र त्यसलाई चाहिने अरू जस्तै र मेटेरियलका होइन, जस्तै बोरा चाहिएला, मसी चाहिएला, प्रिन्टिङ चाहिएला, अरू चाहिएला, थुप्रै अरू हुन्थ्यो।
रोजगारी चल्थ्यो इकोनोमीमा सबै चिज जान्थ्यो।
अनि हामीले त्यो मात्र होइन, हामीले हामीलाई चाहिने पावरको लागि जस्तै 50-60 मेगावाटको आफ्नै हाइड्रो इलेक्ट्रिसिटी पनि सुरु गर्ने, त्यो हामीले त्यो हाम्रो उसमै थियो, लगानी बोर्डले पनि ओके नै भनेको थियो, कुनै ठाउँमा गरेपछि त्यो ग्रिड दिएन नेपाल सरकारले।
त्यही
अब हाइड्रो इलेक्ट्रिक खुल्थ्यो, एउटा हाइड्रोमा, सानो हाइड्रोमा त्यो कम्पनी लगानी भएको भए अहिले बिलियन डलरको हाइड्रो जस्तै अहिले 800, 1000 अथवा 2000, 3000का, 4000का मेगावाटको ठुल्ठुला जुन प्रोजेक्टहरू छन् नि त्यो ग्रुपले नै गर्न सक्थ्यो।
हामीलाई थाहा छ कि तपाईँको त्यहाँ भित्रका कतिपय कुराहरू तपाईँले गरेका सङ्घर्षहरू अहिले पनि तपाईँले बताउन मिल्दैन त्यो सार्वजनिक ढङ्गले, हामीलाई त्यो थाहा छ।
अनि
तर के छ भने तपाईँले त्यो सपनामा ठेस पुग्दाखेरि अनि कस्तो पीडा भनौँ न एक प्रकारले अनुभूति
त्यो पीडा कस्तो लाग्यो भने जस्तै यहाँ पनि होला कसैको, जस्तै मैले आफ्नो राष्ट्रको लागि आफ्नो देशको मातृभूमिको लागि गर्न खोजेर अथवा त्यो अरूलाई त मैले विदेशीलाई त कन्भिन्स गर्न सकेँ, तर मैले नेपालकै सरकारलाई, आफ्नै सरकारलाई, आफ्नै मान्छेहरूलाई अब कति अब हाम्रै अब दाजुभाइ अब कति नाता जोडिएका हुन्छन्, कति आफ्नो अरू सम्बन्ध जोड कन्भिन्स गर्न सकेन, अथवा मेरो आफ्नै देशले गर्दैन।
हो
सरकार भनेको त देश हो नि त होइन, अब व्यक्ति होइन नि त। र हामी इकोनोमिक डेभलपमेन्ट अथवा देशलाई समृद्ध बनाउन, देशको राष्ट्रलाई राष्ट्रियतालाई बलियो बनाउन भन्ने हामी रहेनछौँ। अब म पनि त्यसको पार्ट भएँ भनौँ न, त्यो आफूलाई ग्लानी भयो एकदमै।
ठिकै छ, यताको त्यो त भयो। अब थोरै अलिकति चाहिँ तपाईँ एउटा अन्तर्राष्ट्रिय संस्थामा अन्तर्राष्ट्रिय कम्पनीमा काम गर्नुहुन्छ, त्यो देशबाट अरू देशमा, जस्तै अरू देशमा नेपालमा जसरी हामी ल्याउन खोजियो, यत्रो पहल गर्नुभयो, निकै मिहिनेत गर्नुभएको छ थाहा छ, तर अरू देशमा जाँदाखेरि अरू देशमा अन्तर्राष्ट्रिय कम्पनी बहुराष्ट्रिय कम्पनीहरू जाँदाखेरि सजिलो असजिलो के छ? तपाईँले नि त धेरै फिलिङ गर्नुभएको छ।
त्यो त देश अनुसार फरक पर्छ होइन। देशको अब उनीहरूको आर्थिक ऊ कति छ, इभन सम्पन्न देशहरू अब आर्थिक रूपमा इभन अमेरिकाले पनि, इभन अब अरूले पनि लगानी आउँछ भने स्वागत गर्छ नि, यो नागरिकता दिन्छ नि, तपाईँ कति डलर गऱ्यो भने तपाईँलाई रेड कार्पेट ओछ्याएर।
हजुर छ अमेरिकाले दिन्छ
अहिले इभन सबैभन्दा शक्तिशाली धनी राष्ट्र इभन चाइना जानुहोस्, चाइनाले अमेरिकन कम्पनी कोका कोलादेखि नम्बर अफ केएफसीदेखि नम्बर तपाईँ जुनसुकै सहर स्टेटमा जानुहोस् त्यहाँ चाहिँ लगानी बोलाइरहेको छ, ओपनली दिन्छ होइन।
ल बोलाइरहेको
उनीहरूको राजनीतिक रूपमा झगडा भइरहेछ होइन, लगानी भनेको त झन् उनीहरू बढी कसरी ल्याउने भनेर लागिरहेछन्।
तर लगाइरहेको
इन्डियाको त्यस्तै छ अहिले, इन्डियाको समृद्धि किन भयो त, लगानी ल्याएर त भएको नि मोदीले, अरू त अरू ठुलो कुरा केही होइन, लगानीलाई वातावरण बनाइदिएर।
हालसालै केही दिन अगाडि हजुर आफै चाइना भिजिट गरे, चाइना र अरू देशहरू कहाँ कहाँ घुमेको जसलाई त कम्पनीको तर्फबाट होइन, अरू देशका चाहिँ कम्पनीहरूलाई अरू देशले चाहिँ वार्मअप गर्ने, welcome गर्ने कल्चर कस्तो छ भन्नु खोजेँ मैले अलिकति सेयरिङ हाम्रोमा कहाँ कहाँ ल्याप्स छन्?
जहाँ पनि के हुन्छ भने इभन अब अफ्रिका पनि कतिपय देशहरू गरिब छन्, कति भर्खरै इन्डस्ट्रियलाइज हुँदैछन्, अगाडि बढ्दैछन् होइन, कतिपय देशहरू सम्पन्न पनि भइसक्यो हामीभन्दा धेरै होइन।
हजुर
अब जुन देशमा अब त्यहाँ पनि तपाईँ लगानीकर्तालाई अथवा ठुलो इन्डस्ट्री ग्रुपलाई होइन लगानीका उनीहरूले आफै बोलाउँछ, सरकारले उताको प्रेसिडेन्ट आफै भेट्न आउँछन् होइन, उताका गभर्नरहरू आफै भेट्न आउँछन्, उतै हामी रिप्रेजेन्टलाई पनि उनीहरू त्यही अनुसार कन्भिन्स गर्न स्वागत गर्छन्, ट्रेन गर्छ।
आफै ट्रिट गर्छन्।
तर हामी आफै आउँदाखेरि पनि अब सम्पर्क बनाउने अनि झन् अब त्यो झन् वातावरण नबनाइदिने,
भनेपछि त्यो कम्पनीले यहाँ गर्न खोजेको 15-20 करोड डुबायो एक प्रकारले भनौँ न त,
अनि डुबाएको होइन, त्यो त बिजनेसमा हुन्छ, बिजनेसमा त्यस्तो हुन्छ, अनुभवको लागि पनि बिजनेसमा त सामान्य लिन्छन् होइन।
बिजनेसमा हुन्छ त्यो त अनुभवको लागि गर्छ, सामान्य लेनदेन। अब ठुला कम्पनीहरूलाई सामान्य भयो होइन त भनौँ।
हजुर,
अहिले त्यो कम्पनीको मेन बोसहरू, मालिकहरू अथवा त्यसको मेन बोर्ड छ नि, जसलाई हजुरले कन्भिन्स गर्नुभएको थियो मिहिनेत गरेर, उहाँहरूको चाहिँ अनि यहाँले सकेन भन्ने फिलिङ गयो कि कस्तो के मेसेज गयो होला हामीलाई पनि त पिरो भयो त्यो कुरा।
त्यो सुरुमा मलाई आफै लाग्यो, उहाँहरूले भन्नुभन्दा पनि मलाई पनि आफै एकदमै नराम्रो लाग्यो, आफै त्यस्तो मैले फेलर भएँ भन्ने जस्तो लाग्यो होइन, मलाई पनि अप्ठ्यारो महसुस भयो।
हजुर
तर त्यस्तो सोच्दैनन्, त्यो हुन्छ बिजनेसमा होइन।
त्यो बिजनेस हुन्छ
मैले किनभने मैले इमान्दारी साथ प्रयास गरेको, तर उनीहरूलाई के हो भने अब एउटा फिलिङ के भयो होला भने लगानी मैत्री देश रहेछ, भ्रष्ट देश रहेछ, राजनीतिक नेतृत्व गर्नेहरू अथवा कर्मचारी तन्त्रहरू पनि भ्रष्ट रहेछन्, तिनीहरूले देशलाई विकास गर्न वास्तवमा इन्डस्ट्रियल लगानी ल्याउन नखोज्ने वातावरण रहेछ।
इमान्दारी।
अब उसले त आफ्नो देशको लागि प्रयास गर्यो, पोजिटिभली सोच्यो, भएन भन्ने मानिलियो, अब त्यसरी भनौँ।
म एउटा मान्छेको नाम चाहिँ पोजिटिभली लिन्छु, किनभने यो तपाईँ सरले गरेको कुरा विषयमा मैले बाई the way तत्कालीन मुख्य सचिवसँग मेरो भेट भएको थियो र यस्तो पहलमा पनि यस्तो पहल कसरी जाला भन्दाखेरि उहाँले त पोजिटिभ धेरै कुरा गर्नुभएको थियो कि मैले त्यति बेला मुख्य सचिव लीलामणिजी हुनुहुन्थ्यो,
लीलामणि सरले पोजिटिभली नै गर्नुभएको, त्यति बेला पछिल्लो चरणमा हुनुहुन्थेन उहाँ, अनि त्यति बेला सुरुको लगानी बोर्डको सिओ राजेश पन्त सर हुनुहुन्थ्यो, उहाँले पनि पोजिटिभली गर्नुभएको, सायद उहाँहरू भइरहेको भए हुन्थ्यो कि अलिकति अलिकति आशा।
पर उहाँ हुनुहुन्थेन, सुरुको चरणमा उहाँ हुन्थ्यो कि आशा हुन्थ्यो
तर के भने अब उहाँहरूको पनि प्रमुख कार्यकारीले नो भनिदिँदाखेरि त उहाँहरू
हो। तर पछि के हुँदै गयो के हुँदै गयो सबै कुरा त मैले अघि नै भनेको यहाँले बोल्न नै मिल्दैन, जम्मै कुरा नबोलौँ भनेको छु मैले पनि, किनभने यहाँलाई पनि पीडा छ अब, तर हामीलाई पनि
होइन बोल्नु त अब किनभने अब मैले अहिले भने नि त कारण, अब बोल्नु त पर्ने रहेछ नि त, नबोल्दाखेरि भएको रहेछ कि चेन्ज त हुनु पऱ्यो नि त। हामी त अलिक चेन्ज, हामी त राम्रो वातावरणमा गयो भने हामी अझै प्रयास गर्छ नि त, मैले नगरेर अरू साथीहरूले गर्छ, म पनि अझै पनि सम्भावना हेरिरहेको छु नि, म त अझै अब हामीले लगानी गर्ने सम्भावना छ, यिनीहरूको एक्सपर्ट, यो ग्रुपको एक्सपर्टाइज छ, पुँजी छ, पहिला आएको।
पुरै थाक्नु भएको छैन, पुरै थाक्नु भएको छैन।
अब हामी यहाँ जस्तो सिम्पल एउटा जस्तै फर्टिलाइजरको लागि हामी तपाईँ हामी सबै कराएर आएको छौँ नि यहाँ होइन। अब अहिले सपोज अहिले दैलेखमा ग्यास निस्क्यो होइन, चाइनाले उत्खनन गर्दै कम्ती उत्खनन गर्दै त्यसलाई त्यसलाई रिफाइनिङ गर्नुपर्ने ठुलो लगानी चाहिन्छ नि त होइन।
चाहिन्छ।
हामी दुइटैमा सक्सेस छौँ, अफ्रिकाको सबैभन्दा ठुलो हो। मैले त्यो एङ्गलमा चाहिँ माया ऊ छोडेको छैन, तर यो सबै थाहा छ, तर कसैले हामीलाई एप्रोच गर्दैन कि।
छैन।
जस्तै अहिले सरकार छ, म यहाँ आएको छु होइन, राजनीतिक रूपमा पनि कति साथीहरूसँग सम्बन्ध छ पार्टीका होइन, तर कसैले कसैले बरु राजनीतिक कुरा गर्लान्, अब प्रचण्डले के भयो भने, गगन थापाले के भयो भने, अथवा देउबाको के भयो, ओलीको के भयो भन्लान् होइन।
होइन, सरको त
त्यो हाम्रो कल्चरै छैन कि यो त्यसलाई के गर्न सकिन्छ त, ल प्रयास गरौँ, अथवा त्यसको सम्भावना के छ, हुन्छ हुँदैन, ल गर्नुहोस्, अब हामी छौँ होइन, अथवा त्यसमा अब त्यो छैन, तर त्यो चेन्ज होला भन्ने माया होइन, आशा मारेको छैन।
छैन।
हामीले त गरेन, हामीले नगरे कसले गर्छ, होला नहोला, सकेला फेरि नसकेला, नसकेला त के होला त, कम्तीमा आत्मसन्तुष्टि हुन्छ।
हामीले नै त्यो चेन्ज गर्न कोसिस गरेँ, धेरै राम्रो, धेरै धेरै राम्रो कुरो
मैले कोसिस गरेको थिएँ, भएन, फेरि गरेँ, फेरि भएन होइन, तर गरेको थिएँ त्यहाँ।
होइन। फेरि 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 गर्दा फेरि हुन्छ कि भन्ने आश पनि छ होइन सर?
अब त्यो लगानी गर्ने बिजनेस गर्नेले के हो भने उनीहरूले पनि अब त्यो जानेका हुन्छन्, सरकार त्यो चेन्ज हुनसक्छ, सोचाइ चेन्ज हुनसक्छ।
सोचाइ चेन्ज हुनसक्छ।
अनि किनभने संसारै डेभलपमेन्टको अब संसारै यो पोलिटिक्सभन्दा इकोनोमी मेजर भएछ होइन, राज्य अब त आवश्यकता बोध भयो भने हामी मात्र होइन, अरू आउलान्, अरू हामीले मात्र होइन नि, हामीभन्दा अरू थुप्रै लगानी गर्ने मान्छेहरू छन्, देशहरू छन् होइन, र तिनीहरूलाई ल्याउनु पनि आखिर त्यो पोजिटिभ बनाउनु पऱ्यो नि त।
म अब अलिकति फरक यो यहाँ एनआरएनएको सबभन्दा असल, अब जस्तो मेरो बुझाइमा भने असल अभियन्ता हुनुहुन्थ्यो। कुनै डुप्लिकेट काम नगर्ने, छक्का पन्जा नगर्ने, नगनाएको, नठग्ने, खालि इमान्दारी पूर्वक चाहिँ यो एनआरएनएको अभियानलाई चाहिँ सघाउने र त्यसलाई चाहिँ बलियो बनाउने, त्यो सभ्यतालाई बलियो बनाउने चाहिँ तपाईँ त्यो प्रकारको व्यक्तित्व हुनुहुन्थ्यो। यो मैले मात्रै होइन कि धेरै गैर आवासीय नेपालीहरूका एनसिसीका अध्यक्षहरू, खास गरी राम्रा अभियन्ताहरूले यहाँलाई चाहिँ त्यसरी भन्ने गर्थे र त्यही कारणले पनि उहाँ पैसा नहुँदा पनि तपाईँको चाहिँ धेरै अरू धेरै रवाफ र प्रभावको चाहिँ अस्वस्थ खेल नखेल्दा पनि उपाध्यक्षसम्म त यहाँ हुनुभयो, कोषाध्यक्ष हुनुभयो, कोषाध्यक्ष हुनुभयो।
म कोषाध्यक्ष हजुर।
र यहाँ त्यस पछाडिको यात्रामा यहाँलाई किन विराम लाग्यो, त्यो नेतृत्व लिने विषयमा किन विराम लाग्यो?
होइन, हामी कस्तो भने त्यही त एनआरएनले विदेशमा बसेका नेपालीहरूलाई अप्ठ्यारोमा पर्दाखेरि सहयोग गर्ने संस्था होइन, यसो नेपाल राज्यकै प्रतिनिधि संस्थाको रूपमा भने एम्बेसी सबै ठाउँमा हामी छैन, राख्न पनि सक्दैन सरकारले, गरिब छौँ हामी होइन। त्यो पनि एनआरएन हो, नेपालीहरूलाई जोड्ने पनि एनआरएन हो। नेपालको फेरि अर्को भाषा साहित्य संस्कृतिलाई पनि विदेशमा फैलाउने अब पनि हो नेपालको। अनि अर्को सबैभन्दा मुख्य नेपालको अर्थतन्त्रलाई सकारात्मक रूपमा कन्ट्रिब्युसन गर्न सक्ने अथवा लगानीका कुराहरू भयो, पर्यटन प्रवर्धनका कुराहरू भने त्यो एनआरएन हो भने एउटा जुन हाम्रो उद्देश्य पनि त्यही हो, सबैको जो विदेशमा छ सबै नेपाली, त्यो संस्थाले त्यसलाई लियो, त्यो संस्था एउटा स्थापना भयो र त्यसले मुभमेन्ट त्यसरी बढायो, त्यसरी बढाइराखेका थियौँ। अब तपाईँलाई पनि थाहा छ नेपालमा सानो अथवा ठुलो आपद विपद पर्दा पनि सरकारले होस् अथवा नागरिक समाजले सङ्घ संस्थाहरूले पहिला गुहार्ने एनआरएनलाई थियो। अब भूकम्प पर्दा पनि सरकारले सबैभन्दा पहिला एनआरएनलाई गुहारेको होइन, सबै अब त्यो बाढी पहिरो अथवा अनि र त्यसपछि विभिन्न देशका एनआरएन जहाँ धेरै नेपालीहरू छन्, ठुला एनआरएन त झन् अझै धेरै सहयोग गरे, सानसाना एनआरएनहरूले पनि सानसाना संस्थाहरूलाई, सानसाना भन्नाले कम जनसङ्ख्या भएका ठाउँमा भएकाहरूले पनि आफ्नो कम सानो आयबाट पनि एउटा आफ्नो घाँस काटेर नेपालका विद्यालय, नेपालका स्वास्थ्य सम्बन्धी संस्थाहरू अथवा थुप्रै ठाउँमा सहयोग जुटाए, भवन बनाए होइन, धेरै अझै पनि कन्टिन्यू छ, त्यो रोकिएको छैन, तर एउटा स्पिड अप भइरहेको थियो, धेरै ठुलो भोल्युममा आउन थालेको थियो होइन।
कम आएका भएका पनि
अर्को कुरा त्यसले नेपालमा कमन इन्भेस्टमेन्टको कुरा अथवा इन्भेस्टमेन्टका कुराहरूमा पनि एनआरएनहरू समूहगत रूपमा देश देशका एनआरएनहरू त्यो एउटा गति लिएको थियो। र पछिल्लो दिनमा के भयो भने अब संस्थालाई बढी राजनीतिकरण भयो। अर्को कुरा संस्थामा त्यो संस्थाको एउटा साख भइसकेपछि त्यसमा के अरे जुन हुन्छ नि अब त्यो वास्तविक रूपमा सामाजिक सेवा अथवा देशको समृद्धि अथवा त्यसमा गर्ने नभएर यो मानव तस्करहरू भए, मानव मैले भन्दा सोझै भने त्यस्ता मान्छेहरू जसले दुई नम्बर गरेर पैसा कमाइरहेछन् अलिअलि, अनि त्यो स्वार्थले यता राजनीतिक उ गर्ने उता गर्ने, अब मान्छे यताबाट लग्ने उता ठग्ने उता चोर्ने, त्यस्ता मान्छेहरूले मतदाता किन्न, खरिद्न, बेच्न, आफू बेचिन, अनि राम्रा केही मान्छेहरूलाई पनि किने, खरिद बिक्री गरे, राम्रा होटलमा सुताए होइन।
हो किने गरे
अब यताबाट पनि मन्त्रीलाई लाग्ने, उता गर्ने, अब त्यो गरेर उनीहरूले संस्थाको साख गिराए।
अनेक
त्यसैमा द्वन्द्व सुरु भयो। अनि पार्टीहरू, नेपालका पार्टीहरू पनि सबैले पसे। अब आफू कमजोर भयो त अरू पनि पस्छन् नि,
पार्टीहरूले चाहिँ त यसरी गरे कि त्यो एनआरएन भनेको त पुरै भन्सारको केन्द्र हो, पुरै आयको स्रोतको ठाउँ जस्तो मानेर पुरै षड्यन्त्र र
ठाउँ नै भयो, ठाउँ नै भयो। त्यो लिङ्कले गर्दा अब पछि जुन देशको समृद्धिको लागि अथवा देशको अप्ठ्यारो पर्दाखेरि जुन पैसा हुन्थ्यो नि एनआरएनबाट, जुन चन्दा सन्दा सबै आएर हामीले साना साना कामहरू गऱ्यौँ, अब विकास, अब लगानीहरू गरे, कसैले रेस्टुरेन्ट गऱ्यो होला, कसैले हाइड्रो गऱ्यो होला, कसैले एउटा सानो कारखाना गऱ्यो होला, अथवा कसैले ब्याङ्कमा सेयर हाल्यो होला होइन। अब त्यो अनि कसैले स्कुल कोठा बनायो, कसैले स्वास्थ्य चौकी बनायो, अथवा कसैले कुनै संस्थालाई सहयोग गर्यो, एम्बुलेन्स किन्यो। अब त्यो के हो भने त्यो पैसा पनि राजनीतिक नेताहरूका जान थाल्यो कि। अब पछि एनआरएनको नेताहरू त्यो गएर मन्त्रीलाई घुमाउने, पैसा दिने, आफ्नो पार्टीकालाई दिने, अनि पार्टीहरूको चुनावको पनि मेजर कहाँबाट लिने भन्दा एनआरएनको आफ्नो ग्रुप, आफ्ना अलिकति समर्थक भएका, आफ्नो राजनीतिक सिद्धान्तप्रति आशा राख्ने, अनि त्यस्ता एजेन्टहरूले काम गर्न थाल्यो कि सबै पार्टीका, फेरि एउटा पार्टीको होइन, त्यो प्रायः सबै पार्टी खेतीको रूपमा विकास भयो।
प्रायः त्यस्तो खेतीका रूपमा विकास भयो,
अनि त्यसमा के हो भने जो मान्छेहरू तस्करी गर्छन्, भ्रष्ट छन्, अथवा त्यस्तो दुई नम्बर गरिरहेछन्, यताको पैसा उता लाने अथवा नेताहरूको पैसा पनि लिन थाले होइन।
लिन थाले
अब त्यस्ता मान्छेहरूको क्याप्चरमा संस्था गयो।
पुस्तक।
त्यसैले त्यो विग्रह भयो, दुईवटा भयो, तिनवटा भयो, चारवटा भयो। अनि अब अहिले त साख पनि गिरेको थियो। फेरि केही अब अहिले महसुस भइरहेको छ एनआरएनका अब सबै साथीहरूलाई, हामी सबैलाई अब त्यसलाई के सुधार्न सकिन्छ कि, पुरानो साखमा ल्याउन सकिन्छ कि, अब नेपालीहरूको विदेशमा
पहिला चाहिँ चारमेङ हुँदाखेरि यसको स्वत्व र निष्ठालाई ध्वस्त बनाउने कामतिर गयो धेरै टिम। र अहिले चाहिँ के छ भने यो सबैले चाहिँ एनआरएन चाहिँ के अरे एकताबद्ध होस्, नफुटोस्, एनआरएनको भाव र छवि चाहिँ बाँचोस् भन्ने चिजले अलिकति नसा नसामा घुसेपछि अहिले एकताको कुरा बढी आएको त होला नि बढी
त्यो त यसो छ, राम्रा मान्छेहरूले नेपालभित्र पनि जो सबैले त नराम्रो सोच्दैन नि त होइन, धेरैजना मान्छे राम्रै सोच्ने छन्, विदेशमा पनि धेरैजना राम्रै सोच्ने छन्, देशभक्त छन्, मातृभूमिलाई माया गर्छन् झन् बढी, किनभने विदेशमा भएपछि माया पनि लाग्छ।
सोचिन्छ। हो, झन् बढी मलाई लाग्छ,
तपाईँ आफ्नो परिवारसँग पनि नजिक एउटा सधैँ नजिक भएपछि त्यति माया लाग्दैन, तपाईँ अलग अलग बस्नुहुन्छ भने चाहिँ बढी माया लाग्छ।
लाग्दैन
हामीलाई पनि बाहिर जानेले पनि देशप्रतिको अथवा देशको यहाँ घटना हुँदाखेरि जस्तै कुनै पार्टीको सपोज एउटा नेपाली काङ्ग्रेसको चाहिँ विदेश महाधिवेशन भयो, त्यहाँ बाहिर भएका मान्छेहरूले रातभरि बरु हेऱ्यो होला नि क्या, अथवा सिंहदरबार जल्दाखेरि बढी रोयो बाहिर बसेका मान्छे रोयो होला, रातभरि त्यो हेरेर 3 दिनसम्म हामी सुतेन, कोही पनि सुतेन, कोही पनि सुतेन, 99% नेपालीहरू सुतेनन्।
भयो। हेरिहाल्नु पुरै बाहिर बस्नु।
भन्नाले त्यो भावना बढी हुन्छ। अनि त्यसैले अब हामी धेरै अब छ त्यो भावना, एनआरएन एकताबद्ध होस्, राम्रो होस्, अझै पहिलाभन्दा पनि अझै सुदृढ होस्, नेपालको
तर
समृद्धिमा साथ
एनआरएनमा लामो समय काम गरेको र एनआरएनमा अहिले पनि तपाईँले त इन्भल्भमेन्ट त छोड्नु भएको छैन कि तपाईँलाई धेरै मानिसहरूले चाहिँ यसले नेतृत्व गरिदियोस् भन्ने चाहना अहिले धेरै अहिले पनि देखिन्छ। त्यस्तो व्यक्तित्व अब यी विकृतिलाई ठिक बनाएर एनआरएनलाई शुद्धिकरण गरेर फेरि नेतृत्व लिन जान सकिने स्थिति, यहाँको मनस्थिति, सोच त्यस्तो के छ?
होइन। अब यसो पनि हो, अब त्यो संस्था राम्रो होस्, मैले गर्ने हामीले गर्ने सपोर्ट कसरी गर्न सक्छु गरिरहेको छौँ, अझै पनि गर्छौँ होइन।
हजुर,
तर अब सधैँ हामी पुरानो त्यत्रो अब 10-15 वर्ष नेतृत्व पहिला अब राष्ट्र के अरे देशको नेतृत्वमा बस्यो, त्यसपछि रिजनल नेतृत्व बस्यो, त्यसपछि अन्तर्राष्ट्रिय समितिमा बस्यो, फेरि हामी नै आउनुपर्छ भने त फेरि अब नयाँलाई त रोकिन्छ नि त।
बसेका मान्छे।
नयाँ मान्छे, राम्रा मान्छेहरू थुप्रै छन् अहिलेका, अलिक नयाँ पिँढीहरू त अझै हामीभन्दा पनि एक्सपर्ट छन्, अझै तिनीहरूको धेरै गर्न सक्छन्, उनीहरू आउनुपर्छ। अब पुराना जो त्यो तस्करी सस्करी मान्छेमा राजनीतिक मान्छे जा किन्ने बेच्नेमा फस गरे गराए तोडे एनआरएन होइन, तोड्नेहरू जुन छन् नि हाम्रै कार्यकालका, हामी पनि अब त्यसमा मेरो पनि कमजोरी छैन, म पनि संलग्न थिएन, अब त्यो भन्न मिलेन किनभने हामी
अनि सादा चरित्रको एनआरएनएमा निषेधात्मक चाहिँ प्रवृत्तिहरू चाहिँ देखा परे होइन। त्यसपछि अब त्यसलाई चाहिँ यहाँले पुरै त भन्नु भएन, यहाँ के देखिन्थ्यो भनेदेखि एउटा पद लिइसकेपछि चाहिँ के न त्यो पदलाई बेचेर यहाँ चाहिँ यहाँको मलाई मन्त्रीले टेर्छ, मलाई प्रधानमन्त्रीले माला लगाइदिन्छ, मलाई यो गर्छ, मलाई त्यो गर्छ, म कति ठुलो हुँ भन्ने हुन्छ नि एनआरएनहरूलाई। त्यो अहङ्कार, त्यो पदभित्रको अहङ्कार छ नि, त्यसले पनि के छ भने एनआरएनमा अस्वस्थता बढायो क्या।
त्यसमा के भयो भने वास्तवमा हामीले अब म पनि पार्ट हौँ, त्यसैको पार्ट हौँ होइन। हामीले बाहिर गयौँ, सिक्यौँ, अब अलिकति फरक अथवा कसैले अब अझै एक्सपर्ट, अझै ठुलो जस्तै बिजनेस कम्पनीहरूमा गएको ठुलो म्यानेजमेन्ट, ठुलो लगानी हेर्नु पायौँ, ठुलो ठाउँ अथवा अरूले अरू गऱ्यो, एकाडेमीमा पनि ठुला युनिभर्सिटी ठुला उमा गयो होइन। उनीहरूले हामीले वास्तवमा यहाँको सिस्टमलाई, यहाँको नागरिक समाजदेखि राज्य चलाउनेहरूलाई त्यो कुरा सिकाउनु पर्थ्यो कि अब कति सिक्थ्यो कति नसिक्थ्यो त्यो अर्कै कुरा हो, कोसिस गर्नु पर्थ्यो होइन। अझ त्यो पाठ सहयोग गर्नु पर्थ्यो। तर हामीले के भने उही फेरि यहीँको चरित्र के, त्यो भ्रष्ट चरित्र, राजनीतिक चरित्र, गुट नेता, पैसा खाने, दिने, किन्ने बेच्ने, अथवा किन्ने बेच्ने त हो नि। अनि त्यही भ्रष्ट संस्कृतिमा हामी पनि त्यसैमा ढाल्यौँ, त्यही मानव तस्करीलाई सपोर्ट गर्ने, त्यही पैसा खाने, सदस्यता किन्ने, सदस्यता बेच्ने, होटलमा सुताउने, मन्त्री लाने, अर्को गर्ने, पैसा दिने, रक्सी ल्याउने, अब त्यो सबै गरेर खालि अब नेतृत्वमा बस्नु भनेर त्यो ह्याबिट बनायौँ होइन। त्यो यहाँको सिक्यौँ हामीले, यहाँको चेन्ज गर्नुपर्ने, हामीले त्यो गऱ्यौँ।
यहाँको चेन्ज गर्नुपर्ने।
त्यो अब म पनि
त्यो यहाँको चेन्ज कुरा गर्दाखेरि पहिला पहिला के भनिन्थ्यो भने एनआरएन अथवा एनआरएन पछि एनआरएनए बनाइयो संस्था, त्यो संस्था पछि एनआरएनए भयो। र त्यो संस्थाले चाहिँ त्यहाँ धेरै छलफल गर्दाखेरि हामी यस्ता मान्छेले एनआरएनको विसर भएर जो बसियो, अनि त्यहाँ के भन्छ नि सुरुमा जस्तै धरानमा पोखरामा राम्रा घरहरू किन भए, सुरुमै अलिक सफा किन भयो कम्पेरिटिभली भन्दाखेरि लाउरीहरू आए, लाउरीहरूले सभ्यता, सफाइको सभ्यता, सफाइको विप्रेषण हो त्यो होइन,
त्यो एनआरएनमा आउनु जति किन जति कम पैसा कमायो त्यहाँ इन्भेस्टमेन्ट गर्यो, घर बनायो, सडक बनायो, बाटो बनायो,
घर राम्रो बनाए, राम्रो बनाए, बाटो बनाए, त्यो घर चिटिक्क पार्न सिकायो भनौँ न अरूलाई पनि, नेपालीलाई पनि होइन।
कल्चर पनि सिकायो होइन।
अनि पुँजी बाहेक, एनआरएनको पुँजी बाहेक प्रविधि, त्यस्तै विभिन्न प्रकारका सभ्यताहरू अनि संसार बुझेका, संसारमा भएका डेमोक्रेटिक प्र्याक्टिस र एक्सर्साइजका लोकतन्त्रका मूल्य मान्यता मर्यादाका सभ्यताहरू तिनीहरू पनि यहाँ विप्रेषण हुनुपर्ने होइन। हामीले अहिले यहाँले पनि भन्नुभयो, तर चाहिँ कुनै पनि भएन। बरु यहाँको चाहिँ के छ भने बढी चाहिँ छाप, अब एनआरएनको सम्मेलन हुन्छ, तोडफोड हुन्छ होइन। अब ठाउँ ठाउँमा चाहिँ के छ भने विभिन्न देशमा रेस्टुरेन्टमा तोडफोड भएका घटनाहरू पनि आयो नि त। अनि हामीले उल्टो विप्रेषण पनि गऱ्यौँ। अब यो दोष चाहिँ के छ भने एनआरएनएलाई संस्थागत गर्न नसक्नु एउटा कमजोरी हो भनिन्छ। यो एनआरएनए संस्थागत गर्न नसक्नु उपेन्द्र महतोजी लगायत, जीवाजी लगायत, देवमानजी लगायत, शेष घलेजी लगायत पछि जो जो नेतृत्वमा आउनुभयो अरू विभिन्न पटक पटक लडेर पटक पटक भागभन्डा गरेर एनआरएनमा आउने चलन पनि बस्यो। यहाँ पनि त कोषाध्यक्ष भएर छोडे मात्रै भनेर त भएन। अनि एउटा स्मार्ट एनआरएनको, एउटा सभ्य एनआरएनको रूपमा यहाँ चिनिनुहुन्थ्यो। यो एनआरएनलाई टोटल्ली एउटा चाहिँ के छ भने त्यो शुद्धिकरणको बाटोमा लैजानको निम्ति यहाँको अबको दिनको चाहिँ प्रयास कस्तो हुन्छ?
अब तपाईँले भन्नुभयो, म पनि अब एनआरएनको नेतृत्वमा बसेको भएकोले त्यो जति गल्तीहरू भयो त्यसको भागीदार म पनि हुँ होइन।
हजुर,
तर र अझै मभन्दा पनि जुन भन्नुभयो भने तपाईँले हाम्रा जसले अग्रजहरू जसले एनआरएन स्थापना गर्नुभयो, संस्थापक, अब म त उहाँहरूलाई हामी सबै रेस्पेक्ट गर्छौँ, अहिले पनि आदर गर्छौँ होइन।
अग्रजहरू गर्नुभयो,
उहाँहरूले सोचेको जुन सोचेर संस्था जन्माउनु भयो, जुन स्पिरिटमा गयो, संस्थाले गऱ्यो पनि, मलाई थालेको थियो, प्रारम्भिक चरणमा थियो, पछि जब बिग्रिँदै गयो उहाँहरूले पनि नियन्त्रण गर्न सक्नु भएन। अथवा हामी पनि त्यति बेला पदाधिकारी थियौँ, हामीले पनि सकेनौँ, त्यसैले हाम्रो पनि भागीदारी छ।
नियन्त्रण बाहिर गइसकेको थियो,
जब नियन्त्रण बाहिर गइसक्यो त्यसपछि गर्न खोजेर पनि सकिएन होइन।
सकिएन,
त्यसपछि त्यो के हो भने पैसाको बलले, राजनीतिक बलले, तस्करीको पैसाले, मानव दलालहरूले तिनीहरूले संस्था नै कब्जा गरेर अनि यता राजनीतिक पार्टीहरूलाई पनि पैसा दिएर किनिदिएर माओवादी, काङ्ग्रेस, एमाले अर्को सब गरे।
क्याप्चर गर्दै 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 गयो।
अब त्यो नेपालको भन्दा पनि एकदमै बनाइदियो, त्यो दुःखको कुरा भयो होइन। तर पनि राम्रा कामहरू अझै नभएका अथवा एनआरएन संस्थाले अहिले पनि भइरहेछन् होइन।
राम्रो गर्नेहरू पनि हुनुहुन्छ, छन्,
जस्तै अब मेरै केसमा भन्छु भने मैले त्यो प्रत्येक वर्षमा नेपालमा एउटा सामाजिक काम गर्छौँ, प्रोजेक्ट गरिरहेछौँ, अरूले थुप्रै साथीहरूले गरिरहेछन्, अझै मभन्दा धेरै गरिरहेछन् होइन।
गर्नुभएको छ। हजुर,
तर संस्थागत रूपमा जुन गर्दाखेरि जुन हुन्थ्यो, ठुलो लेभलमा हुन्थ्यो, धेरै मेसेज जान्थ्यो, धेरै गर्न सकिन्थ्यो, त्यो गर्न सकिँदैन रहेछ।
हुन्थ्यो,
होइन। अनि त्यसले जुन मेसेज दिन्थ्यो नि त होइन, त्यो राज्यलाई पनि अथवा धेरै अब लाखौँ अहिले त विदेशमा पनि पहिलाको त्यो 20 वर्ष अघि जस्ता नेपालीहरू छैनन्, अहिले धेरै अब माथिल्लो पोस्टमा पुगेका, धेरै ठुलो बिजनेस गरेका, अब मिलियन मिलियन डलरको बिजनेस गर्ने, उद्योग गर्ने नेपालीहरू पनि छन्, राम्रा माथिल्ला श्रेणीमा बसेका नेपालीहरू पनि छन्, चाहे एकाडेमिक होस् अथवा एडमिनिस्ट्रेटर होस् अथवा इन्डस्ट्रियलमा। मैले क्यापासिटी पनि अब त्यो पुँजी मात्रै होइन, एउटा एकाडेमिक पनि एउटा क्षमताले पनि तिनीहरूले अझै धेरै गर्न सक्छन् होइन। त्यो अझै अब त्यो 10 साल 15 सालको भन्दा अहिले त 100 गुणा बढी गर्न सक्ने स्थिति आएको थियो। त्यति बेलाको जति गर्यो एनआरएनले अहिले त्यही लेभलभन्दा घट्नु त्यो राम्रो होइन, अहिले त्योभन्दा 100 गुणा बढी हुनुपर्थ्यो होइन। 100 गुणा बढी राम्रा कार्यक्रमहरू, राम्रा नेपालको इन्भेस्टमेन्टमा सपोर्ट, इन्भेस्टमेन्ट आउने, सोसियल उसमा नेपालको कल्याणकारी काममा होइन, अब त्यो हुन सकेन होइन। त्यो अब हामीले पनि अब राम्रा मान्छेहरूले प्रयास गर्दा गर्दा नराम्रा मान्छेहरू पक्षहरूले जिते, त्यो सत्य त्यही हो। र त्यो पनि हाम्रा पनि कमी कमजोरी भयो होला, किनभने हामीले अब त्यो अब ठुलो मास त्यता भयो भने अब त्यो भयो, हाम्रा पनि कमी कमजोरी भयो।
अब मैले अन्तिममा यहाँसँग एउटा जिज्ञासा, यो गैर आवासीय नेपाली सङ्घ यो टुटफुट हुँदाखेरि धेरै मान्छेलाई निराशा थियो। यी त्यहाँभित्रका नकारात्मक कुराहरू, तरङ्गहरू, प्रवृत्तिहरूको विषय त तब हाम्रो यो बसाइले हामीले त्यो धेरै नेगेटिभ कुरा छलफल गर्ने कुरो आएन। हामीले खास पोजिटिभ र त्यसलाई रूपान्तरण गर्ने विषयमा कहाँ कति सकिन्छ भन्ने विषयतिर हाम्रो चासो र ध्यान जानु पऱ्यो। तपाईँको पनि त्यही गइरहेको छ, त्यही देखिन्छ। र अहिले चाहिँ जो एकता, सबै मान्छेहरू निराश भइरहेको बेलामा एकता टुटफुट भएर चाहिँ मान्छेलाई निराश भएको बेलामा एकताको कुरो आएको छ र अब एकता सम्मेलन गरिँदैछ। र एकता सम्मेलनमा एउटा चाहिँ शुद्धिकरण, एनआरएनएको स्वत्व निष्ठा जसको जन्मभाव छ नि, जसको जन्मदाखेरि एकपटकको नेपाली सधैँको नेपाली, नेपालीलाई नेपाली हुन देऊ भन्ने चाहिँ एउटा भाव छ, अनि देशका लागि केही गरौँ, यी सबै कुरा भावहरू देशसँग जोडियौँ, गाउँसँग जोडियौँ, माटोसँग जोडियौँ, यी भावहरूलाई जीवन्त पार्न र यसको संस्थागत चरित्रलाई, जन्मभावलाई कायम राख्नको निम्ति अनि अबको सम्मेलनमा यहाँ लगायत यहाँ जस्तै सच्चा एनआरएनको भूमिका यो सम्मेलनलाई ठिक ठाउँमा ठिक बाटोमा लैजान र ठिक नेतृत्व चयन गर्ने निम्ति यहाँहरूको भूमिका के रहन्छ?
हाम्रो प्रयास जहिले पनि असल मान्छेहरू आउन् होइन, जसले नेतृत्वमा असल आएपछि अनि अरू तलका मान्छेहरू पनि असल भइहाल्छन् होइन। जुन जो गएको जो 5-7 वर्ष 8-10 वर्ष होइन, जो मान्छेहरूले एनआरएन टुक्राए, एनआरएनबाट अवैध फाइदा लिए, त्यो प्र्याक्टिस गराए, त्यसमा इन्भल्भ भए, नेतृत्व गरे, एनआरएनलाई विस्तार होइन कि एनआरएनलाई बन्द गर्न गरे, ती मान्छेहरू पनि अझै एक्टिभिटीमा छन्।
उद्गत भयो छन्।
त्यस्ता मान्छेहरू नआउन् होइन, हामी त्यस्ता मान्छेहरू नआउन्, राम्रा मान्छेहरू आउन्, अझै युथहरू नयाँ सोचका, म्यानेजमेन्ट स्किल राम्रा भएका, एनआरएनलाई विस्तार गर्न सक्ने, सबै महादेशहरू सबै देशहरू जोड्न सक्ने होइन, पैसाले त्यो पैसा लिएर आफू बेचिएर अथवा आफू किनेर अथवा पैसा त्यो त्यस्ता त्यो म त तिनी अब त्यो तस्करहरू हुन् है, अब त्यसलाई त्यस्ता मान्छेहरू रोकिउन्, त्यस्ता मान्छेहरूलाई अब उनीहरूले त्यस्ता मान्छेहरू आउनुहुन्न। राम्रा मान्छेहरू आयो भने अब गर्ने त हामीहरूले नै हो नि, आयो भने सबैको चासो भयो भने सबैको यही लाइनमा सबैको जान्छ होला। अथवा हाम्रा अग्रजहरूले पनि विशेष जसले एनआरएन संस्थापना गरे उहाँहरूले पनि अब बुझ्नुभयो होला, त्यस्ता मान्छेहरूले जसले किनबेच गरे, एनआरएनको विस्तारलाई रोके, एनआरएनलाई बन्द गराए, आफू बेचिए किनिए, अरूलाई पनि किने बेचे, त्यस्ता मान्छेहरूलाई निषेध गर्नुपर्छ, आउन दिनुहुन्न, खुला रूपमा बोल्नुपर्छ। अब बोल्नुपर्छ।
अब बोल्नुपर्छ।
अझै पनि त्यस्ता मान्छेहरूको हातमा फेरि संस्था गयो भने त्यो संस्थाको साख पनि बढ्दैन, तिनीहरूले अझै त्यो टुक्राएर त्यो अब अलिअलि पैसा कमाउलान्। त्यही
रूपान्तरण र शुद्धिकरणको आशावादी त हुनुहुन्छ नि हजुर?
जहिले पनि आशा, मैले त म त अब देशप्रति आशावादी छु नि, अघि भने नि लगानीको त्यस्तो भयो, म अझै आशावादी छु, अझै कोसिस गरिरहेको छु, गर्छु होइन, गर्छौँ। देशै हामी समेतले संयुक्त बनाउनुपर्छ। मैले चाहिँ अब अघि तपाईँले चाइनाको कुरा गर्नुभएको थियो, म चाइनालाई 20-25 वर्षदेखि हेरिरहेको छु, भन्नाले गइराखेको छु होइन।
चाइना
मैले त्यहाँको अब त्यहाँ इकोनोमी फर्स्ट अथवा चाहे सरकारको पनि अथवा त्यो नगरपालिका म्युनिसिपालिटी होस् अथवा राज्य सरकार होस् अब होइन, उनीहरूको त्यहाँको जो मेयर हुन्छ अथवा त्यहाँ सरकार प्रमुख हुन्छ उनीहरू को हुन्छ भने चाहिँ कसलाई बनाउँछ भने त्यहाँ अब भन्ला अब डेमोक्रेसी हुँदैन, जनताले चुन्दैन भन्ने, तर त्यहाँ को मान्छे बनाइन्छ भने जसले त्यहाँ बढी लगानी ल्याउँछ, जसले त्यहाँ उद्योगहरू चलाउँछ, जसले ट्याक्स बढी सङ्कलन गर्न सक्छ, जसले बढी डेभलपमेन्ट गर्छ अथवा जसले पुँजी क्रिएट गर्छ, पुँजी गर्छ, त्यसले अल्टिमेटली सरकारले पुँजी पाएपछि जनतालाई दिने त हो नि, त्यही खाना बस्न पढ्न औषधि सबै त्यही गर्ने त हो नि होइन।
झन् हो
अब त्यो 20 वर्षमा अब चेन्ज नै स्तर नै अब आकाश पाताल फरक छ।
चाइनाको अरू अरू
अनि अरू देशहरूको पनि, अब चाइना मात्र होइन, अफ्रिकाको तपाईँ अहिले इथियोपियामा जानुहोस् अथवा रुवान्डामा जानुहोस् अथवा अरू देशहरूमा जानुहोस्, अनि पनि नाइजेरियाको पनि 20 वर्ष पहिलेको र अहिलेको हेर्नुहोस् होइन, त्यो धेरै फरक भइसक्यो हाम्रो हामीले हेर्दा हेर्दा।
हामीले
अब त्यो चाइना त अझै धेरै भयो होइन, अमेरिका अझै धेरै होला, अरू धेरै होला। अनि अफ्रिकन देशहरू चाहिँ पछाडि थिए हामीभन्दा, तिनीहरू पनि हामीभन्दा कति द्रुत गतिले अब केही देशहरू धेरै छन्, 54 छन्, कुनै अझै अधोगति हाम्रो जस्तै छन्, अझ हामीभन्दा अधोगतिमा छन्। त्यो फरक त राम्राको उदाहरण लिने हो भने सकिन्छ, त्यो सकिन्छ। हामीसँग स्रोत साधन छ, सबै छ, मान्छे छन्, स्रोत साधन छन्, ट्यालेन्ट छौँ होइन, हामीसँग अब प्राकृतिक सम्पदा त कति छ कति छ होइन, अब त्यो सकिन्छ। नेतृत्वमा नेतृत्व राम्रो हुनु पऱ्यो,
नेतृत्व नियत र आत्मबल फेरि।
नियत र आत्मा।
धन्यवाद। आजको संसार संवादमा हामीले गैर आवासीय नेपाली अभियन्ता एकमत थापाज्यूसँग नेपालको आर्थिक, सामाजिक, सांस्कृतिक र राजनीतिक समेतका केही जोडिएका टिप्पणीहरू सहित गैर आवासीय खास गरी गैर आवासीय नेपाली अभियान यसको जन्मनिष्ठा, स्वत्व भाव र यसको आगामी यात्रा, शुद्धिकरण र रूपान्तरण सहितको आगामी यात्राका विषयमा चासोसहित संवाद गऱ्यौँ। यहाँलाई कस्तो लाग्छ, यहाँको प्रतिक्रियाको अपेक्षासहित म नीलकण्ठ तिवारी बिदा हुन चाहन्छु। धन्यवाद।